नमस्ते साथीहरू, गुड मर्निङ। आज चाहिँ हजुरहरू सबैजनालाई मेरो धेरै धेरै नमस्कार, सम्झना, गुड मर्निङ है साथीहरू। देश विदेश हुने मेरो साथीभाइ, इष्टमित्र सबै भाइ बहिनी दिदी सब आमा बुवा सबैजनालाई मेरो धेरै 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 नमस्कार, सम्झना है साथीहरू। आज चाहिँ एउटा काम मेरो भिडियो बनाउँदैछु हजुरहरूलाई देखाउनका लागि। जहाँ भए पनि यो च्यानलमा हजुरहरूले माया गरिदिनु होला है साथीहरू। जस्तो जे भए पनि साथीहरू माया गरिदिनु होला, मेरो धेरै धेरै सम्झना है साथीहरू। आज म फुल रोप्नु गइरहेको छु। मेरो साथीहरू हेर्नुहोस् है, जिरेनियम अनि यस्तो यस्तो बिचरा जाडो महिनामा साथीहरू कक्रक्कै भएर बसेछ। अब यसको सार्ने बेला हो। म यो जिरेनियम सारिदिन्छु है साथीहरू। अब धेरै त छैन, धेर जस्तो त मैले सारिसकेँ है, तल रोपि नै सकेँ। हजुरहरूलाई देखाउँछु रोपेको, राम्रो भइरहेछ। मैले सानो सानो भाँडामा रोप्छु है, ठुलो भाँडामा रोप्दिनँ, सानो सानो पोलीमा रोप्छु। हजुर हेर्दै जानु होला है त। यो है जिरेनियम, राम्रो पिङ्क कलर, पर्पल कलर अनि सेतो अनि अरेन्ज, त्यस्तै त्यस्तो कलरको छ है साथीहरू। ल ल अब म रोप्छु है साथीहरू। ल त साथीहरू, मैले सुरु गर्न थालेँ है त। अब मेरो यस्तो यस्तोमा रोपिदिन्छु म चाहिँ, म ठुल्ठुलोमा रोप्दिनँ, थोरै थोरै रोप्छु है साथीहरू। अब म सुरु गरेँ। म चाहिँ अब पन्जा लाउँछु, पन्जा लाउँछु साथीहरू। ए पन्जा नि पेरेत्तै गयो। ल केही छैन, ठिकै छ। मक्की होला नि यो पनि। साथीहरू अब म चाहिँ यो गर्ने, यो अन्डाको बोक्रा चाहिँ यो चाहिँ अनिवार्य हाल्नुपर्छ क्या, यो राम्रो हो, फुलहरूलाई एकदम राम्रो हुँदो रहेछ, प्रोटिन पाउने। पिना अलिअलि हालिदिन्छु, तेल नहाल्ने। अन्त सरिसकेको हो, जरा हालिसकेकोलाई हाल्दा केही पनि फरक पर्दैन। हेर्नुहोस् त, यस्तो फुरुरुरुरुरुरुरु भयो। हेर्नुहोस्, यस्तो हो साथीहरू। यो माटो अस्ति नै बनाइराखेको, खरानी सरानी सबै गाईको मल कुखुरा मल हालेर चट्ट मिलाइराखेको साथीहरू। अनि यसलाई अब म यो यस्तोमा रोप्छु। यस्तो मैले 12-13 वटा रोपिसकेँ। अनि आज चाहिँ यसमा रोप्ने नै छु। अब म यस्तो मिलाउनु पर्छ नि फेरि, यस्तो सबै माटो तल जान्छ, यो टुक्रा टुक्री हाल्ने। तल हाल्नुपर्छ। सबै माटो चुहेर भुसुक्कै हुन्छ। यत्रो यत्रो पुवाल पनि आमामा ढङ्गै लिएको। ल सुरु गरेँ है साथीहरू। मैले अस्ति नै सारिराखेको, हुन त धेरै दिन भएको छैन, यस्तो राम्रो भएछ जरा हालेरै।
जरा कस्तो मजाले हालेको छ। म त ठुल्ठुलोमा रोप्दिनँ, म त सानो ठाउँ छ। अनि यसमा कति राम्रो रेलिङमा सलर राखिदिन्छु है, सानो कौसीमा चट्ट देखिन्छ। राम्रो कलरको यो हेर्नुहोस् त कस्तो राम्रो छ है मेरो जिरेनियम। हेर्नु त फुलेपछि कति राम्रो हुन्छ। यस्तो गर्दै फुल्दै जान्छ, यो फुल्छ, यहाँ फुल्छ, पछि देखाउँछु नि तपाईँहरूलाई फुलेपछि। ए दामी त्यत्रोमा भयो भने कस्तो राम्रो फुल्छ यो, कस्तो राम्रो फुल्छ यो। हेर्नुहोस् त दामी दामी भयो। यो चाहिँ अर्को सारी राख्नुपर्छ है, यो पनि राम्रो हुन्छ। जिरेनियम चाहिँ साथीहरू कस्तो सजिलो छ यो फुल पनि राम्रो, बाह्रै मास फुल्ने है। सर्नु नि साह्रै राम्रो सर्छ। अनि यस्तै हाँगा भाँचेर पनि यसको सर्ने के, यति गऱ्यो भने भोलि पर्सि त्यहीँबाट कस्तो राम्रो भएर बिरुवा भएर हरियो कल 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 परे आउँछ क्या। यसको त यस्तो राम्रो जरा हेर्नु त, यस्तो राम्रो जरा कलरको, ल कस्तो राम्रो कलरको छ नि यो। फुलेपछि त यस्तो राम्रो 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 फुल्छ। यस्तो पहेँलो पात चाहिँ टिपिदिनुपर्छ है साथीहरू, यस्तोहरू चाहिँ राख्नुहुन्न। मैले अस्ति सारी राखेको यो चाहिँ हेर्नुहोस् त कस्तो राम्रो भइसक्यो, यो पनि आइसक्यो भर्खरै राम्रो छ यो पनि दामी छ है साथीहरू। तपाईँहरूलाई चाहिन्छ भने भन्नुहोस् है। यो सेतो सेतो जिरेनियम कस्तो राम्रो फुल्छ यो। यहाँ फुलि नै सकेको छ, हेर्नुहोस् यो हो फुलि नै सकेको छ, धेरै दिन भएको छैन यो पनि, मैले कति दिन भयो। ए यसलाई चाहिँ कोट्याउनु पर्ने भएको रहेछ, कति छिटो जाम भएको। यो पिना हाल्यो भने चाहिँ यस्तो हुन्छ क्या, ल त पिना हाल्यो भने चाहिँ यस्तो हुन्छ यो। यहाँ सारिदिनु पर्यो, जहाँ पनि कुटुक्क सर्छ क्या यो। के हो के हो यो जिरेनियमको चाहिँ यही बानी राम्रो। ल सर्दैछ, यसलाई अर्को बिरुवा हालिराख्ने, फेरि अर्को भाँडा खाली भएपछि फेरि सारिहाल्ने। यहाँ कति छ फुलको, कोही मरेर जान्छ, कोही के हुन्छ। अनि सारी राखेपछि साथीहरू कसैले चाहिन्छ भने भन्नुहोस् है साथीहरू, म दिन्छु तपाईँहरूलाई। ल त साथीहरू मेरो चाहिँ रोपिसकेँ, हेर्नुहोस् है त। अब मैले रोपेको कस्तो हुँदो रहेछ। अब म पानी हालिदिन्छु है त साथीहरू, पानी हालिदिन्छु। हालिसकेँ पानी, मजाले भिज्ने गरी हाल्नुपर्छ। ल अब चाहिँ म यसलाई शीतलमा राखिदिन्छु आज चाहिँ। अनि यो भर्बिनाको पनि मेरो धेरै बोट बनाइराखेको छ हजुर।
यसलाई पनि सार्नुपर्ने छ। अब यसलाई अझै यहाँ शीतलमा राख्ने। यसमा चाहिँ म अर्को बिरुवा हालिदिन्छु है, यसमा फेरि हुन्छ। शीतलमा राखिदिन्छु। यसरी बिरुवा बनाइरहेको छ मैले, उसको पनि त्यसरी बनाएको छु। हेर्नुहोस् है, त्यो बगमबेलीको अस्ति काटेर कोही त पात पलाइरहेको छ नि मेरो, कोही कोही त यी यसरी पात पलाएको छ। हेर्नुहोस् है, अलिअलि पात पलाएको छ, पलाएको छ, हुन्छ हुँदैन त्यही नि। यो केलिङचोईको चाहिँ यो पोहोर कस्तो झपक्क थियो, यो के भएर यसपालि यस्तो भयो है। अब पोहोरको बोट यसपालि नहुने रहेछ यिनीहरू। हेर्नु न, सबै यस्तो भयो। अब अस्ति मात्रै फेरि रिपोर्टिङ गरिदिएको थिएँ मैले, रिपोर्टिङ गर्नु नमिल्या हो कि न के हो। बरु भरबिना चाहिँ राम्रो छ कलर, यो चाहिँ राम्रो छ। अब यो भरबिना यो मैले फेत्तै लाएर काटिदिएको थिएँ, कस्तो राम्रो उम्रियो है यसरी। अनि केलिङचोई चाहिँ यसपालि मरेर गयो साथीहरू। मेरो त यही हो देखाउने नै, सबै मरेको बाँचेको सबै देखाउनु पर्ने छ। कार्नेस यस्तो राम्रो भयो, कार्नेस यति राम्रो भयो। यो चाहिँ अब यस्तो छ है साथीहरू। यो जिरेनियम चाहिँ कस्तो राम्रो फुलेको छ है साथीहरू, हेर्नुहोस् यसरी फुलेको छ। यो चाहिँ अस्तिको, यो चाहिँ माउ बोटो हो, माथिको चाहिँ बचेर यसकै बच्चा लगाएर मैले सारिदिएको हो साथीहरू। हेर्नुहोस् है, यो चाहिँ झाङ यस्तो छ। यसको चाहिँ मैले हाँगा बिङ्गा सबै फाँडफुँड गरिदिएको, यस्तो भएर रहेछ। कलिलो कलकल कलकल भएर आएछ। यो नि राम्रो यस्तै फुल्छ है। यस्तो दामी फुलेको छ के, कलर कस्तो मिठो कलर, यति राम्रो के। हेर्नु त, यसपालि अर्कै कलर आयो। यो पनि त्यही हो, हुन चाहिँ त्यही हो। यो पनि कस्तो राम्रो कलर, हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो। यसपालि मेरो जिरेनियम यो चाहिँ राम्रो कलरको आयो नि। बेगुनिया चाहिँ गयो साथीहरू, यसलाई भाँचिदिनु पर्यो अनि फेदबाट आउँछ कि मलाई यस्तै लागिरहेछ। यसलाई म टक्क टक्क ल जा, ल यसको यही हो ल, यसको फेदबाट आउँछ जस्तो लागेको छ कि मलाई। मेरो छोरीको काम चाहिँ यस्तो छ। फेरि मेरो ठुलो छोरीको स्कुल लाने भनेर ठिक पारे होला क्या, बिर्सिएर गएछ। यस्तो छ उसको, यस्तो छ उसको चाहिँ। उसको चाहिँ मनपर्ने भने यस्तो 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 मनपर्छ उसको चाहिँ, यस्तो यस्तो उसको ल्याउने भने त्यस्तो हो। हेर्नुहोस् है, उसको चाहिँ ल्याउने भनेको खालि यस्तो ल्याउने हो उसको। हेर्नुहोस्, घरभित्र यस्तो राख्ने रे उसले, पुरै छ, पुरै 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 राखेको छ। हेर्नुहोस् है, मैले देखाइदिन्छु हजुरहरूलाई। ऊ त्यसरी राख्ने रे। तल उसको सिँढीमा यसरी राखेको छ ल भर्याङमा। अनि तल्लोमा नि छ, तल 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 नि छ, सबै छ, यस्तै छ। तल नि यस्तै राखेको छ उसको। अनि जुत्ता राख्ने र्याक माथि नै छ ऊ त्यसरी तल्लो सिँढीमा है, यो चाहिँ तल्लोमा। अनि उसको यहाँ कपाल कोर्ने ठाउँमा नि छ। हेर्नुहोस्, पुरै आज जिरेनियम रोपेको म त यो देखाउनेमा परेछु साथीहरूलाई। ल हेर्नुहोस् है, जिरेनियम मैले यत्रोमा रोप्छु, यसरी फुल्छ है। हेर्नुहोस् त, यसरी कति छ कति, हेर्नुहोस् कति छ कति। ल त साथीहरू, मैले हाम्रो भर्याङतिर यस्तो रोपेको छ भनेर देखाएँ आज साथीहरूलाई मेरो छोरीको। अनि यस्तो ल्याउँछ खालि यस्तै यस्तै रोप्ने हो साथीहरू। हेर्नुहोस्, ल मेरो साथीभाइलाई के देखाउने, आज जिरेनियम रोपेको यस्तो छ मेरो, फुलेको चाहिँ सानो सानो आज रोपेछ यो। अनि किसिम किसिमको ल्याएर रोप्छु, भोलि पर्सि देखाउने छु हजुरहरूलाई होइन। आज रोपेको चाहिँ भोलि पर्सि म यस्तो भयो है भनेर देखाउँछु है साथीहरू। ल त साथीहरू, कस्तो लाग्छ मेरो भिडियो? हजुरहरूले माया गरेर हेरिदिनु होला। अर्को भिडियोमा भेटौँला है साथीहरू। Bye bye, next vlog.
You cut me open and I